ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि नैमिषारण्यका ऋषिमुनिहरूले सुतजी महाराजलाई छवटा प्रश्न गरे मध्ये उहाँले उत्तर दिँदै हुनुहुन्थ्यो। ती उत्तरहरूको प्रश्नहरूको उत्तरमा भगवानले कतिवटा अवतार लिनुभयो र कुन कुन अवतार लिनुभयो भन्ने प्रसङ्गमा हामीले सुनेका थियौँ। त्यसमध्ये हामीले 24 अवतारहरूको वर्णन सुन्यौँ भागवतको अनुसार र एउटा 24, 23 र 24 को बिचमा श्री चैतन्य महाप्रभु, श्री कृष्ण चैतन्य महाप्रभु जो नवद्वीप धाममा प्रकट हुनुभयो, यो एकदमै गोपनीय अवतार चाहिँ नि संक्षेपमा श्रीमद् भागवतममा उल्लेखित छ। त्यसको वर्णन सुन्यौँ हामीले, जसको क्रियाकलाप चाहिँ नि सङ्कीर्तन यज्ञ हुनेछ भनेर वर्णन गरिएको छ। र हरिकीर्तन, हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो महामन्त्रको प्रचार गरेकै उहाँले नै हो र उहाँकै कृपाले गर्दा यो महामन्त्र विश्वभरि आज फैलिएको छ र विश्वभरिका व्यक्तिहरूको कल्याण भएको छ। एते चंशकलापुंस कृष्णस्तुम भगवान स्वयं। कृष्ण चाहिँ भगवान स्वयं भगवान हुनुहुन्छ। यद्यपि उहाँका अवतार रामादिमूर्ति शुक्ला नियमेन तिष्ठान नानावतारमकरो भुवनेषु किन्तु कृष्ण स्वयं समभवत् परमापुमान्यो गोविन्दमादि पुरुषं तमं भजामि। यद्यपि उहाँका अनेकौं अवतारहरू हुन्छन् देशकाल परिस्थितिको अनुसार, तर पनि भगवान कृष्ण चाहिँ नि कृष्णस्तुम भगवान स्वयं स्वयं भगवान हुनुहुन्छ। यो भागवतमा पनि भनिएको छ। स्वयं ब्रह्माजीले पनि ब्रह्म संहितामा यसको पुष्टि गर्नुभएको छ। भगवानका 24 अवतारहरूमध्ये दुईटा अवतारहरू एकदमै श्रेष्ठ छन्, प्रसिद्ध छन्, भगवान श्री रामचन्द्र र भगवान श्री कृष्ण अवतार। भनिन्छ कि रामकृष्ण दो एक है अंतर नहीं निमेष, इनके नयन गम्भीर है उनके चपल विशेष। भगवान श्री रामको आँखामा गम्भीरता छ र मेरो गोविन्दको नेत्रमा चपलता अथवा चञ्चलता छ। राम र कृष्णमा कुनै अन्तर छैन। र एउटा चाहिँ मर्यादा पुरुषोत्तम हुनुहुन्छ भने अर्को लीला पुरुषोत्तम हुनुहुन्छ। रामले गरेका कुराहरू गर्नु र कृष्णले भनेको कुरा गर्नु, पालन गर्नु। रामको चरित्रलाई जीवनमा उतार्नु, कृष्णको वाणीलाई जीवनमा उतार्नु। त्यसो गरेमा हाम्रो जीवन धन्य हुन्छ। कलियुगमा त राम र कृष्णको नामको अलावा मुक्तिको कुनै अर्को साधनै छैन। हरे नाम हरे नाम हरे नामैव केवलम कलो नास्तेव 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 गतिरन्यथा भनेको छ, उपनिषदमा भनिएको छ। त्यसैले कलो सन्त उपनिषदमा भनिएको छ। त्यसैले कलियुगमा यो हरि कीर्तन, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो महामन्त्र नै सर्वश्रेष्ठ मन्त्र मानिएको छ र यही नै मन्त्रको माध्यमबाट हाम्रो कल्याण हुन सक्दछ। भागवतमा यसको यस प्रकार पुष्टि गरिएको छ कि कले दोषो निधे राजन अस्ति एको महान गुण कीर्तनाद एव कृष्णस्य मुक्त सङ्ग परमवर्जित। भनिएको छ कि कलियुगमा हजारौँ हजारौँ दोषले भरिएको छ अथवा दोषहरू छन्, तर एउटै सबैभन्दा ठुलो गुण छ कलियुगमा, सिर्फ एक, सिर्फ एउटा मात्रै केवल, त्यो के हो त भन्दा केवल कृष्ण कीर्तन। कीर्तन गरे मात्रै गोविन्दलाई प्राप्त गर्न सकिन्छ अथवा हाम्रो मुक्ति हुन्छ अथवा कल्याण हुन्छ। यो कलिसन्त उपनिषदमा मैले पहिले पनि भनिसकेको थिएँ, कलिसन्त उपनिषदमा भनिएको छ कि एकचोटि देवताहरूले सबै मिलेर 33 करोड देवताहरू मिलेर ठुलो हुलमा ब्रह्माजी थिम गए र त्यो हुललाई देखेर ब्रह्माजीले सोध्नुभयो उनीहरूलाई के कारणले उनीहरू त्यहाँ आएको यसरी भनेर। जब ब्रह्माजीले सोध्नुभयो किन यसरी आए अचानक देवताहरूलाई, तब देवताहरूले सोधे कि कलियुगमा मुक्ति पाउने सरल उपाय के होला भनेर सोधे। तब ब्रह्माजीले भन्नुभयो कि यो उपनिषदको यो मन्त्र सुनाउनु भयो उहाँहरूलाई, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, इति षोडशकाम नाम्ना काले कल्म सनासनम नाथ परतरोपाय सर्ववेदे सुदुस्सते। यो केवल कीर्तन मात्र नभई यो वेदको मन्त्र पनि हो। वेदमा उल्लेख छ, वेदान्तमा उपनिषदहरूमा पनि यसको उल्लेख छ। त्यसैले श्रीकृष्ण चैतन्य महाप्रभुले कलियुगका जीवहरूको कल्याणको लागि यानि मुक्तिका लागि थोरै परिवर्तन गर्नुभएको छ। किन? किनकि यो वेदान्तको मन्त्र भएका कारण र वेद मन्त्रको पाठ गर्नको लागि शुद्धताको आवश्यकता पर्छ र कलियुगमा शुद्ध हुन धेरै गाह्रो छ अथवा धेरै गाह्रो भएकाले सबैको कल्याणको लागि हरे रामको बदलामा पहिला हरे कृष्ण गराइदिनु भयो।
त्यति गरेपछि के भयो त भन्दा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे महामन्त्र भयो। र यो मन्त्र जप्नलाई अथवा यस विधिमा जप्दा या कीर्तन गर्दा कुनै नियम नलाग्ने र मन्त्र जप या कीर्तनको पुरै लाभ मिल्ने हुँदा त्यसो गरिएको हो भन्ने मान्यता छ। ल एकछिन कीर्तन गरौँ, ताकि यदि कुम्भकर्णकी श्रीमती निद्रादेवी आएकी छिन् भने सागर पारी जान्छन्। हरे कृष्ण। प्रेमले ताली बजाएर सबैले सुन्ने गरी भन्नुहोला अथवा गाउनुहोला। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील वेदव्यासजीले श्रीमद्भागवत रच्नुको मूल उद्देश्य पनि यही नै थियो कि जसरी हुन्छ जीवहरूको मन चाहिँ कृष्ण चरण प्राप्त गर्नको लागि शौकिन बनाओस्। अब प्रश्न यो हुन्छ कि व्यासदेव को हुनुहुन्छ र किन, कुन कारणले यो अद्भुत भागवतको रचना गर्नुभयो भन्ने विषयमा यो ऋषिहरूको प्रश्नको उत्तर यस प्रकार सुतजी महाराज दिँदै हुनुहुन्छ कि व्यासदेवजी महाराजको जीवन मुलायम छ, किनकि नारायणको छोरा ब्रह्मा हुनुहुन्छ, ब्रह्माको छोरा अत्रि हुनुहुन्छ र वशिष्ठ पनि हुनुहुन्छ। त्यस्तै गरी वशिष्ठका छोरा भए शक्ति, शक्तिका छोरा भए पराशर मुनि र पराशर मुनिका छोरा भए महर्षि वेदव्यासजी महाराज, ब्रह्माजीको खनाती। वेदव्यासजी प्रकट हुनुभयो, अवतारित हुनुभयो र हुने बित्तिकै उहाँ पनि सिधै वनतिर लाग्नुभयो। जब आफ्नो आमाले सोध्नुभयो, बाबु तिमी कता हिँडेको, कहाँ जाँदैछौ, कहाँ जान लागेको? तब भन्नुभयो कि आमा, हजुरले मलाई जब स्मरण गर्नुहुन्छ तब म हजुरको चरणमा उपस्थित हुनेछु, अहिलेलाई मलाई जान दिनुहोस्। यति भनेर भगवान वेदव्यासजी पनि जङ्गलतिर प्रस्थान गर्नुभएको थियो। भगवान वेदव्यासजीको आविर्भाव दमौलीमा वैशाखको सम्वत द्वादशी तिथिको दिन भएको थियो भनिन्छ। भने पद्मपुराणमा फेरि सोमतीर्थ घाट यमुनाको टापुमा भएको उल्लेखित पनि पाइन्छ, जुन मथुरामा पर्दछ। सोमतीर्थ घाटलाई कृष्ण गङ्गा घाट पनि भनिने गर्छ, किनकि त्यहाँ भगवान श्रीकृष्णले गङ्गाजीलाई प्रकट गर्नुभएको थियो। वेदव्यासजीको आविर्भावपछि उहाँ बद्रीनाथ धामभन्दा माथि पर्वतमाला भन्ने ठाउँमा गएर केही समय बिताउनु भएको थियो। उहाँले सरस्वती नदीको किनारमा एउटा आश्रम कुटी बनाउनु भएको थियो। त्यस स्थानलाई साम्यप्रस नामले चिनिन्छ अथवा चिनिने गरिन्छ वर्तमान समयमा। साम्यप्रासैति प्रोक्ता ऋषिनां सत्रवर्धनम, ऋषिहरूको सत्र यज्ञलाई बढाउने भएकोले त्यसको नाम साम्यप्रास भएको हो। वेदव्यासजीको श्रीमतीको नाम व्याटिका थियो। जब व्यासजी समाधिमा बस्नुभयो तब उहाँलाई अचम्मको अनुभूति भयो। दुनियाँभरि मान्छेहरू दुखी छन्, संसारभरिका मान्छेहरू रोएको आवाज कानमा गुन्जियो। त्यसको माध्यमबाट म के गर्न सक्छु संसारलाई भनी सोच्नुभयो यस्तो कुनै उपदेश दिउँ या कुनै ग्रन्थ लेखौँ जसलाई कसैले एकपालि पढ्यो भने उसको कल्याण भओस्, तर त्यस्तो ग्रन्थ के लेखौँ त भनेर सोच्दै हुनुहुन्थ्यो। त्यति बेला पहिला केवल एउटै वेद थियो, यसलाई चार भाग बनाउनु भयो, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। वेदको भाषा सबैले बुझ्न नसक्ने भएकोले वेदकै आधारमा सप्त पुराणको रचना गर्नुभयो। तर पनि मन सन्तुष्ट भएन। त्यसपछि उहाँले महाभारत लेख्नुभयो, गीता लेख्नुभयो, त्यति गर्दा पनि सन्तोष भएन र उदास भएर बस्नुभएको थियो। यदि मनमा एक्साइटमेन्ट या उत्साह आयो अथवा उदास आयो भने छिमेकीलाई कहिले पनि बताउनुहुन्न, किनकि दया देखाउँछन् अथवा दया देखाझैँ गर्छन् अगाडि अगाडि र पछाडिबाट हाँसेर उडाउँछन्। कोही कसैलाई पनि विश्वास गर्ने जमाना छैन, विशेष गरी आजभोलि। र अर्को कुरा, कसैले कसैको समस्या हेर्दिन्नन्। समाधान जब भयो अथवा हुन्छ, भएको छ, जसको भयो या जसलाई भयो त्यो भित्रबाटै भयो, बाहिरबाट सक्दैन, हुनै सक्दैन। सावधान रहनुहोला। यसरी उदास भएर बसेको बेलामा के गरौँ त भनेर आँखा बन्द गरी मनमा नै चिन्तन गर्नुभएको थियो। तब व्यासदेवको हृदयमा आवाज आयो कि सन्त दर्शनको प्रतीक्षा गर भनेर। फेरि उदास भएर आँखा बन्द गरेर बस्नुभयो। जब आँखा खुल्यो तब आफ्नो अगाडि नै नारद मुनिलाई पाउनुभयो अथवा नारद मुनिको दर्शन भयो। भनिन्छ नि, होइन विमल विवेक उरु गुरुसन कियो दुलार, यानि कि महापुरुषहरू र गुरु अथवा गुरुहरूबाट या गुरुजीलाई केही पनि नलुकाउनु, तर छिमेकीलाई केही पनि नसुनाउनु। नारद मुनिले उदासीमान भएर बस्नुभएको देखेर व्यासदेवजीलाई यस प्रकार सोध्नुभयो, पारसर्य महाभाग भवत कश्चिदात्मनः परितुष्यन्ति शारीर आत्ममानस एव वा। के भयो व्यासजी, अति उदास देखिनुहुन्छ नि? के भन्नु नारदजी, हजुर त आफै ठुलो सन्त हुनुहुन्छ। हेर्नुहोस् न, यत्रा शास्त्रहरू ग्रन्थहरू लेख्दा पनि मन सन्तुष्ट छैन मेरो, केही न केही मैले छोडे जस्तो लाग्छ। तब नारदजीले भन्नुभयो, अन्यथा नलिनु है त, म केही भन्छु, भनौँ। उहाँले भन्नुभयो, भन्नुहोस् न, भन्नुहोस्। र तब नारदजीले भन्नुभयो कि एउटा सुन्दर सरोवरमा अथवा सुन्दर सरोवरको कुरा गर्नुभयो उहाँले, जुन सरोवरमा लाखौँ कमलका पुष्पहरू खेलिरहेका छन् र सरोवर निलो पानीले भरिएको छ। सरोवरको यस्तो आकर्षक सुन्दरता देखेर मलाई सरोवरमा प्रवेश गरेर नुहाउन मन लाग्यो र म सरोवरमा प्रवेश गरेँ। तर सरोवरमा डुब्की लगाएको त शरीरभरि हिलो लाग्यो, फोहोरो लाग्यो। फोहोरोले भरिएको सरोवरमा त केवल कौवाहरू आउँछन् नुहाउन, हाँस कहिल्यै पनि आउँदैनन्, किनकि हाँसको आदत हुन्छ अथवा अभ्यास हुन्छ मोती चुग्ने। निसन्देह हजुरले त्यत्रा शास्त्रहरूको रचना त गर्नुभयो, तर हजुरबाट केही गल्ती भयो, अवश्य भएको छ, केही न केही गल्ती अवश्य भएको छ। किन? किनकि शास्त्रमा जीवहरूलाई मार्नु ठुलो पाप हो भनेको छ। कुनै पनि जीवलाई मार्नु अपराध हो भनिएको छ। तर तपाईले कुनै कुनै ठाउँमा लेख्नु अथवा लेखिदिनु भएको छ कि क्षत्रियहरूको लागि, सबैको लागि होइन, क्षत्रियहरूको लागि, जुन क्षत्रियहरू राजा हुन्छन्, देशको भार उनीहरूमा हुन्छ, त्यसैले उनीहरूका लागि ठिक छ 365 दिन नखाओ, तर एक दिन विजयदशमीको दिन बलि दिएर खान सक्छौ। तर तपाईको भनाइमा 364 दिन छुटाउनु भयो, त्यसैले वर्षमा एक छाक खानुको सट्टा 365 दिनै बिहानै बेलुका नै खान थाले। व्यासदेवले हुन्छ भन्नुभएको छ, शास्त्रमा भन्दै खाँदै गर्न थाले। त्यसैले तपाईबाट त्यो गल्ती भएकै हो। जति शास्त्रको रचना गरे पनि मनको सन्तुष्ट भएन भने त्यो सबै व्यर्थ जान्छ। र हजुरको रचना जबसम्म वैष्णवहरूले पढ्दैनन् तबसम्म हजुर सन्तुष्ट हुनुहुन्न। विष्णु इदम वैष्णवम, विष्णु उपासक यानि विष्णु भक्तहरूलाई वैष्णव भनिन्छ। र यस्ता विशुद्धात्मा करणवाला वैष्णवहरूले पढेनन् भने हजुरलाई सन्तुष्टि मिल्ने छैन। त्यसैले गर्दा हजुरले भागवतको रचना गर्नुपर्छ, जुन सम्पूर्ण शास्त्रहरूको सार हो अथवा सम्पूर्ण शास्त्रहरूको निचोड हो। यो भागवत सर्वप्रथम ब्रह्माजीले स्वयं भगवान नारायणबाट सुन्नुभएको थियो। त्यसपछि नारदजीको आग्रहमा ब्रह्माजीले नारदजीलाई सुनाउनु भयो, ब्रह्माजीले नारद मुनिलाई सुनाउनु भयो र केवल त्यति बेला चारवटा मन्त्र मात्र थिए। जब ब्रह्माजीले नारदलाई सुनाउँदाखेरि त्यही चार मन्त्रहरू नारद मुनिले व्यासदेवजीलाई सुनाउनु भयो र यसको एक एक शब्दलाई व्याख्या गर, विस्तार गर भनेर भन्नुभयो। यथा हरो भगवती नृणां भक्तिं भविष्यति सर्वात्मन्यखिलाधारे इति संकल्प वर्णय। जब नारदजीले चतुर्श्लोक सुनाउनु भयो र यसलाई व्याख्या गर्न भन्नुभयो, तब व्यासदेवजीले भन्नुभयो कि अब त मसित यो काम हुन सक्दैन, म असमर्थ छु यो कामको लागि भनेर भन्नुभयो। नारद मुनिले भन्नुभयो किन? व्यासदेवजी भन्नुहुन्छ कि किनकि म अब बुढो भइसकेँ, शरीरमा त्यति शक्ति पनि छैन, त्यसैले मलाई माफ गर्नुहोला। तब नारद मुनिले भन्नुभयो कि के भन्दै हुनुहुन्छ हजुर? सन्तहरूको चरणमा आश्रय लिनुहोस्, कुनै काम कठिन हुँदैन, किनकि शास्त्रमा उल्लेखित छ कि भगवानको कृपाभन्दा श्रेष्ठ सन्तको कृपा हुन्छ र सन्तहरूले जसलाई कृपा गर्छन् अथवा गर्नुहुन्छ अथवा गर्नुभयो भने त्यसको पछि पछि भगवानको कृपा पनि दगुर्दै आउँछ। सन्त कृपाको फेभिकल यदि कसैलाई लाग्यो भने भगवानको कृपाले कहिल्यै छोड्ने छैन उनीहरूलाई। अरू कसको कुरा गर्नु र? हजुरलाई म मेरो आफ्नै कुरा बताउँछु, सुन्नुहोस्। म हजुरको अगाडि जुन देवर्षि नारदको रूपमा देखिएको छु, म पहिला दासीको छोरा थिएँ। अहम पुरातीत भवे भवम मुने दास्यस्तु कस्यश्चनः वेदवादिनम। यानि म पूर्व जन्ममा कुनै वेदपाठी ब्राह्मणको दासी पुत्र थिएँ र सानैदेखि उहाँहरूको सेवा गर्ने सौभाग्य प्राप्त भएको थियो, सौभाग्य प्राप्त गरेको थिएँ। बालक भए तापनि मैले त्यति बेला इन्द्रियहरूलाई वशमा पारेर चञ्चलतापनलाई, खेलकुदहरूलाई त्यागेर तिनै महात्माहरूको आज्ञामा रही थोरै बोल्ने गर्थे। उनीहरूको आज्ञा लिएर उनीहरूको जुठो भोजन एक छाक खाने गर्दथे। त्यसो गर्नाले मेरो पाप नष्ट भयो, चित्त शुद्ध भयो र ईश्वरको भजनमा मेरो रुचि जाग्यो। उहाँहरूले दैनिक रूपमा मनोहर कृष्ण चरित्र गाउँथे। उहाँहरूको दयाले मैले पनि सुन्ने सौभाग्य प्राप्त गरेँ। श्रद्धाले सुने मैले। सुन्दा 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 भगवान विष्णुमा मेरो प्रीति बस्यो। यसरी जब मेरो प्रेम भगवान विष्णुमा भयो तब मेरो बुद्धि भगवान विष्णुमा दृढ भयो र त्यसै क्षणमा यो स्थूल सूक्ष्म शरीर र आफ्नो अज्ञानताले परमात्मा स्वरूपलाई आफूमा काल्पनिक मान्न थाले। यसरी शरद र वर्षा ऋतुपछि ती महात्माहरूले भगवान विष्णुको यश गाउन थाले। भगवान विष्णुको यश गान सुन्दा सुन्दा रजोगुण र तमोगुणलाई नाश गर्ने भक्ति उत्पन्न भयो। तब पापरहित विनम्र प्रेमी श्रद्धावान तथा जितेन्द्रिय म जस्तो आश्रित बालकलाई अति गुप्त ज्ञान जुन साक्षात् भगवान विष्णुजीले भन्नुभएको थियो त्यसलाई तिनी दयालु मुनिहरूले ज्ञानीहरूले जाने बेलामा सुनाउनु भएको थियो। त्यसैले मैले भगवान वासुदेवको त्यो महिमा जाने। जसलाई ज्ञात हुन्छ त्यो मान्छे निश्चित रूपमा भगवान थिम पुग्दछ। नारद मुनिको जन्म र कर्म सुनेपछि सत्यवती नन्दन भगवान श्री व्यासदेवजी फेरि नारद मुनिलाई सोध्नुभयो कि जब हजुरलाई ज्ञानको उपदेश दिनेवाला योगीहरू, ज्ञानीहरू, भक्तहरू गए तब हजुरले त्यो बाल्य अवस्थामा के गर्नुभयो त? कसरी जीविका चलाउनु भयो र कसरी अन्तमा शरीर छोड्नुभयो? यो कालले सबैलाई सबै थोक बिर्साइदिन्छ अनि उसले हजुरको पूर्वजन्मको स्मरणलाई किन भुलाएन? तब भन्नुहुन्छ नारदजी कि जब मलाई ज्ञानको उपदेश दिनेवाला मुनिहरू भक्तहरू जानुभयो तब बाल्यकालमा म मेरो आमाको एउटै एकलौता छोरो थिएँ। त्यसैले गर्दा मलाई माया, आमाको माया, माताको माया धेरै थियो। आमाले धेरै माया गर्नुहुन्थ्यो। दिशा, देश र समय नबुझ्ने 5 वर्षको बालक म आमाको हेरविचारमा ब्राह्मणकै घरमा दिन काटिरहेको थिएँ। एक दिन साँझ आमा गाई दुहुनको लागि जानुभयो र गाई दुहुन जाने क्रममा बाटोमा एउटा कालो सर्पले आमालाई डस्यो अथवा सर्पले आमालाई टोक्यो र आमाको मृत्यु भयो। एकदा निर्गतं गेहा दुहन्तीं निशिगां पथि सर्पो सदत्पदां पृष्ठ कृपणं कालचोदितः। आमाको मृत्युपछि म धेरै रोएँ। दुई प्रकारका आँसु मेरो आँखाबाट झर्यो, दाहिने आँखो र बायाँ आँखोबाट। तातो आँसु झर्यो अथवा तातो आँसु आयो अनि देब्रेबाट बायाँबाट अथवा बायाँ आँखाबाट चिसो आँसु आयो। किन? किनकि जब कोही दुखी भएर रुन्छ तब उसको आँखामा तातो आँसु आउँछ, उसको आँखाबाट तातो आँसु झर्छ। तर जब खुसी भएर रुँदा जुन आँसु झर्छ त्यो चिसो हुन्छ। जस्तै कि एउटा सानो बाबु स्कुलमा फर्स्ट भएर घर आउँदा उसको आमाको आँखाबाट आँसु झर्छ, आमा रुनुहुन्छ। त्यति बेलाको आँसु चिसो हुन्छ, किनकि त्यो खुसीको आँसु हुन्छ। त्यस्तै गरी यदि आफ्नो कोही नजिकको मान्छे या परिवारको सदस्यको मृत्यु भयो भने त्यति बेला झरेको आँसु चाहिँ तातो हुन्छ। तर नारदजीलाई त दुवै भएको थियो, दुइटै भएको थियो, तातो र चिसो झरेको थियो आँसु। एक दिन म उत्तर दिशातिर लागेँ, जबकि मलाई केही थाहा नै थिएन म कता जाँदैछु भनेर। उत्तर जाँदैछु, पूर्व जाँदैछु, पश्चिम जाँदैछु या दक्षिण जाँदैछु, कुनै दिशाको ज्ञानै थिएन। र यसरी जाँदै गर्दा मैले धेरै धनधान्य सम्पन्न देशहरू, नगरहरू, गाउँहरू, बस्तीहरू हुँदै हुँदै पर्वतहरू, किनारहरू, पहाडहरू, बगैँचाहरू, उपवनहरू काटेँ। राम्रा राम्रा जलाशयहरू, भयानक वनहरू यस्तै देख्दै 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 गएँ। तर म एक्लो थिएँ। अघि गएपछि एउटा घोर जङ्गल देखेँ र म त्यहीँ रोकेँ। मैले भयानक हिंसक पशुहरू हिँडेको देखेँ। हिँड्दा हिँड्दा मेरो शरीर पनि थाकेर चुर भएको थियो। त्यति बेला मलाई तिर्खा पनि असाध्यै लागेको थियो र भोक पनि अति नै लागेको थियो। मैले नदीमा नुहाएँ र त्यसैको चिसो पानी चाहिँ नि खाएँ अनि मेरो थकावट मेटियो र म एउटा पिपलको रुखमुनि बसेँ र जस्तो महात्माहरूले अथवा महात्माहरूसँग सुनेको थिएँ त्यस्तै गरी भगवानको स्मरण गर्न थालेँ। बिस्तारै बिस्तारै भगवानको दर्शनको अभिलाषा तीव्र हुँदै गयो र मेरो रोम रोममा आनन्दित भयो। तब भगवानले मलाई साक्षात् दर्शन दिनुभयो। भगवानको दर्शन पाएर मेरो तन मन शान्त भयो र शीतल भयो। अनि भगवान त्यसपछि अन्तर्ध्यान हुनुभयो। भगवानको त्यो रूप समस्त शोकहरूलाई निवारण गर्ने खालको थियो। भोजन र भजन एकान्तमा गर्नुपर्छ। उभिएर भोजन गर्नु, जुत्ता चप्पल लगाएर भोजन गर्नु शास्त्रको विपरीत छ। एउटा सानो कथा बताउँछु यसै सन्दर्भमा। एउटा प्रसिद्ध राजा थिए जसको नाम थियो राजा भोज। उनका गुरु थिए कालिदास। प्राचीन समयमा महिलाहरू अति नै पढे लेखेका हुन्थे र आजभोलि त्यसको 2% पनि पाउन गाह्रो हुन्छ। प्राचीनको मतलब हो वैदिक। भनिएको छ कि खादन्न गच्छामि हसम न जल्पे गतम न शोचामि कृतम न मन्ये द्वभ्यम तृतीयो न भवामि राजन किम कारणम भोज भवामि मूर्ख। किन हजुरले मलाई मूर्ख भन्नुभयो? खाँदै हिँड्ने काम म कहिल्यै गर्दिनँ। हेर्नुहोस्, मूर्खको लक्षण सुन्नको लागि नै उहाँले मूर्ख भन्नुभएको थियो। र हाँस्दै खानु हा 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 अथवा खाँदा कुरा गर्नु, यी मूर्खताका लक्षण हुन्। र मैले यस्तो कहिल्यै गरिनँ अथवा म यस्तो कहिल्यै गर्दिनँ। बितिसकेका कुरालाई सोच्नु पनि मूर्खता हो अथवा मूर्खतापन हो। यानि कि तनाव लिनु, टेन्सन लिनु। जुन हुनेवाला छ त्यसलाई म रोक्न सक्दिनँ, जुन हुँदैन त्यसमा तनाव अथवा टेन्सन किन? त्यसैले म कहिल्यै पनि चिन्ता लिन्न र गरेको कुरालाई आफूले गरेको पनि भन्दिनँ, भगवान्ले गराउनु भएको भन्दछु। र जब दुईजना कुरा गरिराखेको अथवा गरिराखेका छन् भने बिचमा नाक पनि हाल्नु हुँदैन। गर्यो भने त्यसलाई मूर्खताको लक्षण भनिन्छ। भनेपछि हजुरले मलाई किन मूर्ख भन्नुभयो? तर तब राजाले भन्नुभयो कि म मूर्खताको परिभाषा हजुरको मुखारबिन्दबाट सुन्नको लागि मैले हजुरलाई मूर्ख भनेको हुँ, माफ गर्नुहोला। हरे कृष्ण। अब हाम्रो शास्त्रमा नारीलाई ठुलो स्थान दिएको छ अथवा मान्यता दिएको छ। नारदजी भन्नुहुन्छ कि भोजन र भजन एकान्तमा गर्नुपर्छ, त्यसैले मैले भजन गरेँ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। यो मन्त्रको विधिपूर्वक जप गरेँ, कीर्तन गरेँ र मेरो हृदयमा भगवान प्रकट हुनुभयो र अन्तर्ध्यान पनि हुनुभयो। त्यसपछि म धेरै रोएँ, मेरो भगवान कता जानुभयो, मेरो परमात्मा कता हराउनुभयो, कता जानुभयो भनेर म अति नै रोएँ। तब आकाशवाणी भयो र आकाशवाणीले के भन्यो त भन्ने विषयमा हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।